दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2082 साल माघ महिनाको 17 गते शनिबार, यसपसम्म 2026 जनवरी 31 तारिक। यसैगरी आज माघ शुक्ल त्रयोदशी तिथि पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, चुनावी सरगर्मी बढ्यो, नयाँ शक्तिको उदयले पुरानो पार्टीमा लागेको धक्का, यसबारेमा जानकारी दिनेछौँ। रवि र बालेनको मिलनले राजनीतिमा आएको भुइँचालो, जसरी पनि नयाँ शक्तिलाई हराउनु पर्ने मोडमा पुराना पार्टीहरू रहेका छन् भने पुराना पार्टीलाई हराई छाड्नु पर्ने नयाँ शक्तिलाई चुनौती रहेको छ। यति बेला नेताहरू आफ्नो क्षेत्रमा मतदातालाई रिझाउन सँगै झुटा आश्वासन बाँड्न व्यस्त रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, चुनाव अघि नै राजा ल्याउनु पर्ने तर्क, विभिन्न काण्डमा मुछिएका नेताहरू, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, यो अवस्थामा अब पनि देशमा राजा आउन सम्भव रहेको छ त? तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ रवि लामिछानेको मुद्दाको प्रसङ्गबाट। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित प्रतिवादी रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नगर्ने भएपछि यति बेला लामिछानेलाई धक्का लाग्ने देखिएको छ। महान्यायाधिवक्ता कार्यालयले लामिछाने सहितको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग फिर्ता गर्ने निर्णय गरे पनि रूपन्देही जिल्ला अदालतले भने सोही विषयमा सर्वोच्च अदालतमा परेको रिटको टुङ्गो लागेपछि मात्रै निवेदन पेश गर्न आदेश दिएको हो। यो सँगै लामिछाने अब चुनाव लड्न पाउँछन् कि पाउँदैनन्, यदि लडिहालेर जितेको खण्डमा संसदमा छिर्न पाउँछन् कि पाउँदैनन् लगायतका प्रश्नहरू उठेका छन्। जिल्ला अदालत रूपन्देहीका तहसिलदार कृष्ण प्रसाद पौडेलले महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णय कार्यान्वयनको लागि परेको निवेदन तत्काल फिर्ता नगरी सर्वोच्च अदालतमा परेको रिटको टुङ्गो लागेपछि मात्रै पेश गर्न आदेश भएको बताए। लामिछाने विरुद्ध रूपन्देहीसँगै कास्की, काठमाडौँ, चितवन जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। महान्यायाधिवक्ता भण्डारीले सहकारी ठगी सम्बन्धी मुद्दा यथावत राखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। महान्यायाधिवक्ता भण्डारीले गरेको उक्त निर्णयको विरुद्धमा युवराज पौडेल सफलले माघ 2 गते सर्वोच्च अदालतमा रिट हालेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह पार्टीका उम्मेद्वारको चुनावी अभियानमा सहभागी हुन अछाम पुगेका छन्। आगामी निर्वाचनको लागि रासोपाको तर्फबाट अछाम क्षेत्र नम्बर 2 का उम्मेद्वार भूपदेव शाहको समर्थनमा बालेन मंगलसेन पुगेका हुन्। मंगलसेनमा आयोजित कार्यक्रममा नेता शाहले उम्मेद्वार भूपदेवसँगै स्थानीय मतदाताहरूसँग साक्षात्कार गरेका छन्। रासोपाले सुदूरपश्चिमका विभिन्न क्षेत्रमा आफ्नो संगठन विस्तार र चुनावी प्रचारलाई तीव्र बनाइरहेको सन्दर्भमा वरिष्ठ नेताहरूको यो दौडधुपले कार्यकर्तामा थप उत्साह थपेको छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाह बालेनले कर्णालीको सपना अब आफूहरूको सपना भएको बताएका छन्। सुदूरपश्चिमको भ्रमण सकाएर कर्णाली प्रदेश भ्रमणमा निस्किएका उनले कालीकोटको मानमा पुगेर सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्दै लेखेका छन्, कर्णालीका सुइना अब हाम्मा सुइना। शुक्रबार बिहान बालेन रासोपा अछाम 2 का उम्मेद्वार भूपदेव शाहको गाउँमा पुगेका थिए। त्यहाँ पार्टीका नेता कार्यकर्तासँग भेटघाट सँगै उनी कर्णाली प्रदेशतर्फ लागेका हुन्। उनी कर्णालीपछि दैलेख हुँदै सुर्खेतसम्मको भ्रमण गर्ने कार्यक्रम तय भएको छ। उनी यसअघि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा, दार्चुला, बझाङ, डोटी, बाजुरासम्म पुगेका थिए। बालेन आफै यसपालि प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 5बाट एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगै प्रतिस्पर्धामा रहेका छन्।
चुनावी अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँगै सुदूरपश्चिममा चुनावको क्रममा बेहोस भएका दिनेश सिटौलाको स्वास्थ्य अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। शुक्रबार अछामबाटै हेलिकप्टरद्वारा काठमाडौँ ल्याइएका सिटौलाको टोखा स्थित ग्रान्डी इन्टरनेसनल अस्पतालमा उपचार भइरहेको छ। उनको स्वास्थ्य अवस्था स्थिर रहेको उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूले बताएका छन्। अस्पताल स्रोतका अनुसार उनलाई हेमोरेजिक स्ट्रोक भएको हो। अहिले उनको आइसियुमा राखेर उपचार भइरहेको छ। रासोपाका वरिष्ठ नेता बालेनसँगै 43 वर्षीय सिटौला पनि कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ पुगेका थिए। शुक्रबार बझाङबाट अछाम जाँदै गर्दा गाडीबाट ओर्लिने क्रममा लडेर टाउकोमा चोट लागेको थियो। उनलाई तत्कालै जिल्ला अस्पताल अछाम लगिएको थियो। जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि हेलिकप्टरबाट काठमाडौँको ग्रान्डी इन्टरनेसनल अस्पताल ल्याइएको हो। चिकित्सकले मस्तिष्क र यसलाई ढाक्ने झिल्लीबीचको खाली ठाउँमा रक्तस्राव हुँदा यो भएको बताएका छन्। ग्रान्डी अस्पतालका अनुसार उनको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। प्रतिनिधि सभा चुनावको लागि चुनावी अभियानको क्रममा शाहको टोली सुदूरपश्चिम भ्रमण सकेर कर्णालीतर्फ लागेको छ। त्यही टोलीको सदस्यको रूपमा सिटौला पनि सुदूरपश्चिम पुगेका थिए। नुवाकोट घर भएका उनी चलचित्र पत्रकार संघका निवर्तमान अध्यक्ष पनि रहेका छन्। सँगसँगै सुदूरपश्चिम भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको हुलियामा देखिएका एक व्यक्तिको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। 23 माघमा कैलाली पुगेका शाहले अहिलेसम्म कतै सार्वजनिक रूपमा कुराकानी गरेका छैनन्। उनी रासोपाका नेता, कार्यकर्ता र समर्थकलाई प्राय गाडीभित्रबाटै हात हल्लाएर एकपछि अर्को ठाउँ पुगिरहेका छन्। शाहले 3 दिनमा सुदूरपश्चिमका सबै जिल्लाका मुख्य मुख्य ठाउँ घुमघाम र भेटघाट गरिसकेका छन्। शाह डोटीमा रहेको बेला बिहिबार सामाजिक सञ्जालमा बालेनकै हुलियामा देखिएका एक व्यक्तिले उनकै शैलीमा कारबाट आधा शरीर बाहिर निकालेर घन्टी बजाउँदै हात हल्लाएको भिडियो सार्वजनिक भएको थियो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उक्त भिडियोमा देखिएका व्यक्तिलाई डमी बालेनको उपनाम दिएका छन्। उक्त भिडियो पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको लम्की बजारको भएको खुलेको छ। गाडीबाट बालेनकै हुलियामा देखिएर हात हल्लाउने व्यक्ति टिकापुरका स्थानीय गोपाल कोइराला भएको बताइएको छ। अनुहारमा बालेनकै जस्तो दारी, कालो टोपी, चस्मा र शरीरमा कालै लुगा लगाइएका उनलाई धेरैले बालेन सम्झिए, तर उनी पुग्नुभन्दा केही मिनेट अघि मात्र प्रहरीको स्कटिङ सहित बालेन लम्की बजारबाट अघि बढिसकेका थिए। बालेन केही सेकेन्ड त्यहाँ रोकिए, त्यसपछि उनकै हुलियाका व्यक्ति गाडीबाट हात हल्लाउन थालेको देखिएपछि समर्थक अलमलमा परेका हुन्। 1.5 महिना अघि मात्र अनलाइनबाट रासोपाको सदस्यता लिएको बताउने कोइराला आफू बालेनको समर्थक भएकाले विगतदेखि नै उनको जस्तै वेशभूषामा देखिँदै आएको दावी गरेका छन्। कोइरालाले बालेन आउने भएपछि उनको स्वागत र भेटघाटको लागि उस्तै हुलियामा लम्की पुगेको, तर आफूले बालेनलाई भेट्न नपाएको गुनासो गरेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेतालाई युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँग तुलना गरेका छन्। राष्ट्रिय युवा संघको कार्यक्रमलाई सम्बोधन गर्दै जेलेन्स्कीलाई अमेरिकी राष्ट्रपति ट्रम्पले जोकर भन्न थालेको बताए। उनले भने, आज नेपालमा सिंगार पटार गरिरहेका जेलेन्स्कीहरूले डबल अवतारमा लम्कीतिर घुमिरहेका छन्। तिनलाई पनि जब विदेशीको स्वार्थ पूरा भएपछि भन्नेछन्, तिमी नेता होइन जोकर हौ जोकर। राष्ट्र बेच्न तयार भएका जोकरहरूको बारेमा युवा पुस्ताले बुझ्नुपर्छ। पश्चिमा मुलुकहरूले नेपाललाई युद्ध मैदान बनाउने र रकेट लन्च गर्ने भूमिकाको रूपमा प्रयोग गर्ने षड्यन्त्र भइरहेको बताएका उनले रासोपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता नलिने फैसलापछि अदालत जले पनि न्याय नजलेको पुष्टि भएको तर्क गरेका छन्। सँगसँगै नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध व्यक्ति हत्याको आरोप लगाउने गम्भीर षड्यन्त्र भइरहेको दावी गरेका छन्। राजनीतिक स्वार्थको लागि अध्यक्ष ओलीलाई फसाउने प्रपञ्च रचिएको टिप्पणी गरे। सचिव बस्नेतले गत भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा भएको मानवीय क्षतिको स्मरण गर्दै तत्कालीन नेतृत्वकर्ताको रूपमा ओलीले मृतकका परिवारलाई क्षतिपूर्ति दिने र शहीद घोषणा गर्ने उदाहरणीय निर्णय गरेको बताए। तर भदौ 24 गते देशका सुरक्षा निकाय र संविधानलाई नै चुनौती दिँदै राज्यका महत्त्वपूर्ण अङ्गहरू ध्वस्त पार्ने खेल खेलिएको बस्नेतको आरोप रहेको छ। आन्दोलनको नाममा सिंहदरबार र सर्वोच्च अदालत जस्ता संवैधानिक निकाय जलाउने षड्यन्त्र कसको इसारामा भयो भन्दै उनले प्रश्न गरेका छन्। सम्बोधनको क्रममा बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कडा प्रहार गरेका छन्। लामिछानेसँगै देशभरका कारागारबाट 14,000 कैदी भागेको दावी गर्दै उनले त्यस क्रममा भएका मृत्यु र अपराधको जिम्मेवारी लामिछानेले लिनुपर्ने जिकिर गरेका छन्। भागेका कैदीमध्ये केहीले आफ्नै परिवारका सदस्यको हत्या गरेको घटना उल्लेख गर्दै उनले मुलुकमा भएको लुटपाट र आगजनीको क्षतिपूर्ति रवि लामिछाने र बालेन शाहले भर्नुपर्ने बताए। एमालेका नेता बस्नेतले युवाहरूलाई उकासेर ध्वंसात्मक गतिविधिमा संलग्न गराउनेहरूको एक एक हिसाब किताब गरिने चेतावनी दिएका छन्। देशको विकास र समृद्धिको लागि एमालेको विकल्प नरहेको दावी गरेका उनले अराजकता फैलाउने तत्त्वहरू विरुद्ध एकजुट हुन कार्यकर्तालाई आह्वान गरेका छन्। जेनजी आन्दोलनको जगमा हुन लागेको प्रतिनिधि सभा निर्वाचनको लागि जेनजी अभियन्ता सुधन गुरुङ गोर्खा एकबाट उम्मेद्वार बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएका उनी पहिलो पटक उम्मेद्वारको रूपमा गाउँ पुगेका छन्। तर पहिलाको तुलनामा अहिले गाउँलेसँगको भेटघाटलाई उनले फरक अनुभूति गरेका छन्। सामाजिक अभियन्ताका रूपमा पटक पटक गोर्खाको गाउँमा पुग्दा जुन आत्मीयता र खुलापन पाइन्थ्यो, अहिले फरक अनुभव भइरहेको छ। पुराना राजनीतिक दलहरूको संरचनाको कारण गाउँमा भएको विभाजनले सबैमा त्रासको पर्खा लागेको बताए। यद्यपि मतदानमा भने कुनै असर नपर्ने उनको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा गोर्खा जिल्ला समितिले प्रतिनिधि सभा सदस्य उम्मेद्वार सुदन गुरुङको लागि पीएसओ माग गर्दै गोर्खा जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरिसकेको छ। पार्टीका जिल्ला सचिव मिलन थापाको हस्ताक्षर रहेको उक्त पत्रमा हात हतियार सहित केही व्यक्तिहरूको समूहबाट व्यक्तिगत रूपमा उम्मेद्वार गुरुङलाई सुरक्षा खतरा बढेको उल्लेख रहेको छ। प्राप्त विभिन्न गोप्य सूचना अनुसार हात हतियार सहित केही व्यक्तिहरूको समूहबाट व्यक्तिगत रूपमा सुधन गुरुङलाई सुरक्षा थ्रेट बढेको हुँदा आवश्यक पीएसओ सहित सुरक्षा व्यवस्था गरिदिन हुन अनुरोध गरिन्छ, जिल्ला सचिव राणाले लेखेको पत्रमा भनिएको छ। गुरुङलाई रासोपाले गोर्खा निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार बनाएको छ। उनी जेनजी आन्दोलनको अगुवा समेत रहेका छन्। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्कीले शहीदहरूको साहस, चेतना र सङ्कल्पको कारण आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको बताएकी छन्। शहीद दिवसको अवसरमा उनले जारी गरेको शुभकामना सन्देशमा नागरिक स्वतन्त्रता र लोकतन्त्रको लागि आफ्नो जीवन अर्पण गर्ने सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेकी हुन्। सन्देशमा भनिएको छ, उहाँहरूको साहस, चेतना र सङ्कल्पकै कारण आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको छ। अब कुनै पनि आमाको काख फेरि रित्तिन नपरोस्। न्याय, समानता, उत्तरदायी शासन र उज्यालो भविष्यको आशमा उठेको जेनजी आन्दोलनमा शहादत प्राप्त वीर योद्धाहरूलाई पनि नमन। कार्कीले सन्देशमा शासकीय मूल्य, नैतिकता र नागरिकको सम्मानमा आधारित राज्य निर्माणको दायित्व प्रत्येक शासकको स्मरणमा सदा रहनुपर्नेमा जोड दिएकी हुन्। देश र जनताको हित र अधिकारको लागि जीवन त्याग गर्ने शहीदप्रति सम्मान व्यक्त गर्दै शुक्रबार सम्पन्न शहीद दिवस मनाइएको छ। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानीय राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनहरूमा आफ्नो जीवनको आहुति गरेका वीर सपुतहरूको सम्झनामा प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउँदै आएको छ। वीर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा दशरथ चन्द्र गंगालाल श्रेष्ठको सङ्घर्षमय जीवन र बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाहरूको योगदानमा शहीद दिवस मनाइएको हो। विक्रम सम्वत 1997 माघ 10 गते निरङ्कुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारको लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराजलाई टेकु स्थित खरीको रुखमा झुन्ड्याएर निर्मम हत्या गरिएको थियो। यस्तै सोही वर्ष माघ 13 गते सिफलमा धर्मभक्त भक्तलाई झुन्डाइएको थियो भने माघ 15 गते दशरथ चन्द्र गंगालाललाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। शहीद दिवसको अवसरमा नेपाल सरकारले प्रत्येक वर्ष सार्वजनिक बिदा दिने गरेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले राणा शासन विरुद्ध सङ्घर्ष गर्ने शहीदको बलिदानको 85 वर्षमा पटक पटक व्यवस्था फेरिए पनि सत्ताको चरित्र नफेरिएको टिप्पणी गरेका छन्। शहीद दिवसको अवसरमा सामाजिक सञ्जालमा लेखेका उनले गंगालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीलाई तत्कालीन राज्यले क्रूरतापूर्वक हत्या गरेको 85 वर्ष पूरा भएको स्मरण गर्दै शहीदको बलिदानको करिब एक दशकपछि राणा शासनको अन्त्य भए पनि राज्यको चरित्र नफेरिएको बताएका हुन्। उनले पछिल्ला दिनमा भएको भदौको जेनजी आन्दोलनको प्रसङ्ग उठाउँदै सुशासन र भ्रष्टाचार अन्त्यको माग राख्दै शान्तिपूर्ण आन्दोलनमा सहभागी युवा तथा विद्यार्थीको बलिदान कदर गर्न र शहीदका सपना पूरा गर्ने दिशामा अघि बढ्ने जनाएका छन्। भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्नुपर्ने दायित्व वर्तमान पुस्ताको काँधमा रहेको जनाएका उनले लामो समयदेखि जरा गाडेको भ्रष्टाचार अन्त्य गरी नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउन राज्यका निकायमा भएको चरम दलीयकरणको अन्त्य गर्दै राज्यलाई जवाबदेही र पारदर्शी बनाउनु अपरिहार्य रहेको उल्लेख गरेका छन्। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई लिम्पियाधुरा, कालापानी र लिपुलेकबारे आधिकारिक धारणा सार्वजनिक गर्न चुनौती दिएका छन्। राष्ट्रिय युवा परिषदको प्रथम बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै हुनेवाला प्रधानमन्त्रीको लिपुलेक लिम्पियाधुराबारे तपाईँको स्टेटमेन्ट के हो भन्दै प्रश्न गरेका छन्। हामीले लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको नक्सामा समावेश गरेको हो कि होइन? हुनेवाला देशको नेतृत्वकर्ताज्यू, तपाईँको स्टेटमेन्ट हेरौँ, भन्नुहोस् त लिपुलेक लिम्पियाधुरा तपाईँको स्टेटमेन्ट के हो? आगामी आम निर्वाचनपछि नेपाली समाजलाई सुखी र समृद्धिको आधार दिन्छौ, उनको प्रश्न रहेको छ। नयाँ भनिएका राजनीतिक दलहरूसँग ठोस नीति, दृष्टिकोण र एजेन्डा नभएको उनको टिप्पणी रहेको छ। सँगसँगै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लोकप्रिय बनाइएका व्यक्तिको पछि देखिने भिडले चुनावी नतिजा निर्धारण नहुने बताएका छन्। प्रेस चौतारी नेपालको केन्द्रीय कार्यालयमा शुक्रबार पत्रकारहरूसँग कुराकानी गरेका उनले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई लक्षित गर्दै चुनावमा भिड निर्णायक नहुने बताए। भिड निर्णायक हुने भए चुनावै गर्न नपर्ने उनको टिप्पणी रहेको छ। 1.5 लाख मतदाता भएको ठाउँमा 4-5 हजार मान्छे भेला हुँदा भिड देखिन्छ, बाँकी मतदाता त घरमै हुन्छन्। देखिएको भिड नै निर्णायक हो भने चुनाव किन चाहियो? अर्को कुरा, चर्चामा भएको मान्छे पहिलो पटक आउँदा हेर्न जाने भिड दोस्रो पटक आउँछ कि आउँदैन भन्ने कुरा रहेको छ। अब झापामा बालेन जाँदा त्यही भिड देखिन्छ कि देखिँदैन हेर्नु होला। त्यसैले धेरै कुरा निर्धारण गर्छ। काठमाडौँमा रासोपा प्रतिस्पर्धामा नै नरहेको दाबी गरे। जहाँबाट रासोपाको जन्म भयो त्यही काठमाडौँमा रासोपा प्रतिस्पर्धामा रहेको छैन। ग्रामीण क्षेत्रमा केही बढेको देखिन्छ, तर त्यो चुनाव जित्ने हैसियतमा पुग्छ भन्ने हाम्रो आकलन रहेको छैन। सहरी क्षेत्रमा रासोपाको मत घट्ने र ग्रामीण क्षेत्रमा केही बढ्न सक्ने सम्भावना रहेको छ। झापा 5मा पनि एमाले सहजै जित्ने दाबी गरेका छन्। झापा 5मा एमालेका अध्यक्ष केपी ओली उम्मेद्वार रहेका छन्, जहाँ बालेनले पनि उम्मेदवारी दिएका छन्। सँगसँगै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पपुलिजमको नाममा नेपाली समाजलाई विभाजित गर्ने दुष्प्रयास भइरहेको टिप्पणी गरेका छन्। उनले जेनजी आन्दोलनको नाममा युवा पुस्ताको भावनामाथि खेल्दै विदेशी शक्तिले देशमाथि प्रभाव जमाउने प्रयास गरिरहेको आरोप लगाए। पोखरेलले भदौ 23 र 24 गते भएका घटनाहरू जेनजी युवाहरूको आन्दोलनलाई अपहरण गरी देशविरोधी शक्तिले आफ्नो नियन्त्रणमा लिएको उदाहरण भएको टिप्पणी गरेका छन्। उनले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन राष्ट्रको पक्षमा उभिने शक्ति र विदेशी इसारामा भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने शक्तिबीचको द्वन्द्वको रूपमा हेरिनुपर्ने तर्क गरेका छन्। आगामी निर्वाचनलाई जलाउने र बनाउने शक्तिबीचको छनौटको रूपमा जनतामाझ लैजानुपर्ने आवश्यकता रहेको औँलाएका छन्।
नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता तथा दाङ 1 का उम्मेद्वार मेटमणि चौधरीले तोकिएको निर्वाचन रोक्ने र संसद पुनर्स्थापना गर्ने कुरा बेठिक रहेको बताएका छन्। जनता र राजनीतिक दलहरू पनि निर्वाचनमा होमिसकेको अवस्था रहेको उल्लेख गर्दै तोकिएकै मितिमा निर्वाचन हुनुपर्नेमा जोड दिएका छन्। संसद पुनर्स्थापना गरिए समाजमा फेरि विस्फोट हुन सक्ने खतरा औँलाएका छन्। देशलाई भ्याकुममा नपार्न र शक्ति राष्ट्रहरूलाई खेल्न नदिनको लागि पनि तोकिएकै मितिमा निर्वाचन सफल बनाउनु पर्ने चौधरीको धारणा रहेको छ। उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सधैँ व्यक्तिगत स्वार्थमा हिँड्ने नेताको उपनाम दिएका छन्। उनले ओलीले झापा 5मा निर्वाचन हार्ने निश्चित भएपछि अहिले अनेक खालको बहाना गरिरहेको आरोप पनि लगाएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा अब डर धाक धम्की केही पनि नचल्ने बताएका छन्। यसअघि उक्त क्षेत्रमा डर धाक धम्की चल्ने गरेको आफूले जानकारी पाएको बताउँदै सभापति थापाले अब त्यो आफूहरूलाई सह्य नहुने बताए। सर्लाही 4 मा अब फेयर गेम हुने र त्यसबाट आएको फैसला सबैले स्वीकार्नुपर्ने बताए। यो ठाउँमा डर धाक धम्कीको कुरा पनि व्यापक हुँदो रहेछ। काठमाडौँबाट आएपछि मैले धेरै कुरा थाहा पाएको छु। साथै उनले पार्टी कमिटिका पदाधिकारीहरूलाई परिपत्रमा भने अनुसारका समितिहरू बनाएर निर्वाचन केन्द्रित गतिविधिमा लाग्न निर्देशन दिएका सभापति गगन कुमार थापाले पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवासँग निरन्तर संवादमा रहेको बताएका छन्। धनुषा 4 मा काङ्ग्रेसका उम्मेद्वार महेन्द्र यादवको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै अहिले नेताहरूबीच मतभेद नभएको भन्दै पार्टी एक ढिक्का भएर निर्वाचनमा होमिएको बताएका छन्। भर्खरै काङ्ग्रेसको अधिवेशन गरेर नयाँ नेतृत्व आएका छौँ। पार्टीभित्र कसैमाथि दोष र रिसराग रहेको छैन। म पार्टीका निवर्तमान सभापति आदरणीय शेरबहादुर देउवासँग निरन्तर संवादमा रहेको छु। उनले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन देश कार्यशैली विरुद्ध भएको उल्लेख गर्दै अहिले काङ्ग्रेस बदलिएर आएको तर्क गरेका छन्। रासोपाका प्रभावशाली नेता तथा सर्लाही 4 का उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहले जीवनकै सबैभन्दा ठूलो मतान्तरले यसपटकको निर्वाचन जित्ने दावी गरेका छन्। आफ्नो क्षेत्रमा निर्वाचन प्रचार प्रसारको क्रममा मिडियाकर्मीहरूसँगको कुराकानीमा उनले आफ्नो जित निश्चित भएको दावी गरेका छन्। सो क्षेत्रमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा चुनावी मैदानमा रहेका छन्। तर सिंहले आफूले जीवनकै सबैभन्दा ठूलो मतले चुनाव जित्ने आत्मविश्वास सुनाएका छन्। उनले यसपटक रासोपाले एक्लै 160 सिट जित्ने दावी गरेका छन्। मध्य प्रदेशमा 32 सिटमा 20 सिट त रासोपा एक्लैले जित्ने र समानुपातिक तर्फ पनि रासोपा नै पहिलो दल बन्ने उनको दावी रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 को निर्वाचनपछि आफूहरूको पार्टी पहिलो बन्न सक्ने सम्भावना रहेको बताएका छन्। शुक्रबार रुकुम पूर्व काठमाडौँ सम्पर्क समन्वय समितिद्वारा आयोजित कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न भए नेकपा पहिलो पार्टी बन्ने सम्भावना रहेको बताए। संयोजक प्रचण्डले देश आफूहरूले भनेतिरै गइरहेको र निर्वाचनको माहौलमा देश गइसकेको भए पनि एक थरी मानिस अनेक बहानामा निर्वाचन हुँदैन भन्ने गरेको र अर्को थरीले निर्वाचनलाई क्याप्चर नै गर्न खोजिरहेको बताए। मैले के देखेको छु भने नेपाली कम्युनिस्ट पार्टी समानुपातिकमा त भन्न सक्दिन, किनभने नयाँ भन्नेको हावा चलेकै छ, तर प्रत्यक्षमा हामी अगाडि हुन्छौँ। प्रत्यक्ष र समानुपातिक जोड्दा हामी सबैले मेहनत गर्यौँ भने एक नम्बर पार्टी नेकपा बन्ने सम्भावना रहेको छ। उनले नेकपा एक नम्बर पार्टी हुन सके आउने 5 वर्षमा देशलाई समृद्धिको सपनातिर डोराउन सकिने बताएका छन्। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले कम्युनिस्ट एकताबाट आफूहरू नभई प्रचण्ड भागिरहेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा विप्लवले कम्युनिस्ट एकताबाट भागेर प्रचण्ड लगायतका केही नेताहरूले गम्भीर त्रुटि गरिरहेको बताए। माओवादी विचारलाई भत्काएर एउटा सिट जित्नको लागि विरोधीहरूसँग घाँटी जोडेर क्रान्तिको संरक्षण नहुने बताए। प्रचण्डले एकताको लागि केही दिन अघि गरेको आह्वानमा विप्लवले विचलनकारीहरूले एकताको अपील गरेको नसुहाउने धारणा राखे। उनले जनतासँग सम्पूर्ण रूपमा जोडिएको शक्तिले मात्रै एकताको अपील गर्न सुहाउने बताएका छन्। माओवादी आन्दोलनलाई विसर्जन गर्ने प्रकारको कुनै पनि एकतामा आफूहरू सहभागी नहुने स्पष्ट पारेका उनले पार्टीले उठाएका एजेन्डाको साथै सत्य तथ्य विचारको साथ जनतामाझ जान नेता तथा कार्यकर्तालाई निर्देशन दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले व्यवहारिक र 5 वर्षमा ठोस रूपमा उपलब्धि हासिल गर्न सक्ने गरी कार्यक्रमहरू समेटेर घोषणापत्र ल्याउने तयारी गरिरहेको बताएका छन्। पार्टीले देशलाई पहिलो प्राथमिकतामा राखेर मुलुकको समृद्धि, सुशासन, दिगो विकास मार्फत नेपाली जनताको समृद्धि र सुखको चाहनालाई पूरा गर्ने गरी घोषणापत्रको तयारी गरिरहेको बताए अध्यक्ष ओलीले निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गर्ने वातावरण बनाउन सरकारले ध्यान दिनुपर्ने बताए। उनले पार्टी सुदृढ संगठन, व्यापक जनमत र सर्वाधिक लोकप्रिय पार्टीको रूपमा स्थापित रहेको उल्लेख गर्दै एमाले गत भदौको विध्वंसले राष्ट्रियता, लोकतन्त्र र संविधानमा पुर्याएको क्षतिको पुनर्निर्माण, राष्ट्रिय सुरक्षा र सुदृढ एकता कायम गर्न उच्च मनोबलको साथ नेतृत्व प्रदान गर्ने बताए। राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र स्वाभिमानको रक्षा समर्पणबाट हुन नसक्ने उल्लेख गरेका अध्यक्ष ओलीले यसको रक्षाको लागि प्रतिरोध, प्रतिवाद र प्रतिरक्षा गरिने बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिले देखिएका राष्ट्रिय समस्या समाधानको लागि संविधान संशोधन वा पुनर्लेखन गर्नुपर्ने बताएका छन्। शुक्रबार सप्तरी 3 मा चुनावी अभियानको क्रममा यादवले देश र जनताको चाहना तथा आवश्यकता अनुसार संविधान संशोधन वा पुनर्लेखन गर्नुपर्ने बताए। आजको नेपाल पुरानै संवैधानिक संरचनामा अड्किएको छ, जसले न स्थायित्व दिएको छ न त न्याय। राजनीतिक अस्थिरता, कमजोर संघीयता र पहिचानको अभावले युवा पुस्ताको भविष्य अन्यलमा रहेको छ। राज्य पुनर्संरचना उच्च स्तरीय आयोग 2068 को प्रतिवेदन अनुसार जातीय पहिचान सहित प्रदेश संरचना लागू गर्नुपर्ने बताएका यादवले त्यसको लागि जसपा नेपाल अडिग रहेको तर्क गरेका छन्। साई युवा शक्ति नेपालले 21 फागुनको निर्वाचन अघि नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दी आरोहण गराउन दबाब दिने भएको छ। त्यसको लागि आज शनिबार काठमाडौँको बल्खुबाट रत्न पार्कसम्म बृहत मोटरसाइकल र्याली प्रदर्शन गर्ने घोषणा गरिएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै साई युवा शक्ति नेपालले अहिलेको गणतान्त्रिक व्यवस्था विष वृक्ष हो भन्ने कुरा प्रमाणित भएकाले राज संस्था पुनर्स्थापना आजको आवश्यकता भएको निष्कर्ष निकालेको छ। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष पशुपति खड्काले मुलुक अहिले अत्यन्तै जटिल सङ्कटमा रहेको र ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजगद्दी आरोहण गराउनु पर्ने आवश्यकता औँलाएका छन्। अहिलेको व्यवस्थामा देशको धर्म समाप्त भएको, युवाहरू बेचिएको र विदेशीहरूको चरम हस्तक्षेप देखिएको भन्दै सबै कुराको अन्त्यको लागि राज संस्था पुनर्स्थापना गरे मात्रै चुनावमा जानुपर्ने मत राखेका छन्। भागेको राष्ट्रपतिलाई पुनः बलियो बनाउन र मरिसकेको संविधानलाई बिउताउनको लागि अहिले निर्वाचन गर्न खोजिएको भन्दै यो मुलुकको आवश्यकता नै नभएको उनको टिप्पणी रहेको छ। अमेरिकामा विभिन्न तरिकाले बसोबास गर्दै आएका नेपालीहरूले अमेरिकाको कानुन र विधि सम्मत गतिविधि गर्न अमेरिका स्थित राजदूतावासले अपील गरेको छ। एक सार्वजनिक सूचना प्रकाशित गरेको दूतावासले अध्ययन, भ्रमण र रोजगारी, व्यवसाय तथा परिवार वा आफन्त भेटघाट इत्यादिको सिलसिलामा संयुक्त राज्य अमेरिकामा रहेका कुनै विदेशी नागरिकलाई अमेरिकामा रहँदा अवैधानिक तवरले वा गलत सूचना वा विवरण पेश गरी अमेरिकी सरकारले आफ्नो नागरिकको लागि उपलब्ध गराउने गरेको सहुलियत नलिन समेत अपील गरेको छ। दूतावासले प्रकाशित गरेको विज्ञप्तिमा भनिएको छ, अमेरिकी सरकारले आफ्नो नागरिकको लागि उपलब्ध गराउने गरेको सहुलियतपूर्ण स्वास्थ्य उपचार सुविधा, आवास सुविधा, परिवार सहायता, शैक्षिक सहायता जस्ता कुनै पनि सुविधा वा सहायतामाथि निर्भर भए गरेको पाइएमा त्यस्तो कार्यमा संलग्न व्यक्तिको भिसा वा ग्रीन कार्ड स्टाटसमा सोझै असर पर्ने र रद्द समेत हुने जानकारी सम्बन्धित अमेरिकी अधिकारीहरूबाट प्राप्त भएको छ। विज्ञप्तिमा दूतावासले अमेरिका आएका नेपालीहरूमध्ये सन् 2024मा मात्र नेपाली नागरिकहरू अमेरिकी सरकारको सहुलियतपूर्ण सेवा लिनेहरूको माथिल्लो सूचीमा रहेको पाइएकाले नेपालीको लागि हाललाई आप्रवासी भिसा बन्द गरेको सम्बन्धमा अमेरिकाले सार्वजनिक सूचना नै जारी गरेको स्मरण गराइएको छ। सिराहामा गोली हानी एकजनाको हत्या भएको छ। सिराहा नगरपालिका 1 का 45 वर्षीय प्रेमनाथ यादवमाथि अज्ञात व्यक्तिले गोली चलाएका हुन्। स्थानीयका अनुसार यादव वडा नम्बर 7 स्थित मैनाबत्ती खोला किनार छेउको आफ्नै खेतमा ट्र्याक्टरले जोतिरहेको अवस्थामा अज्ञात व्यक्तिले गोली प्रहार गरेका थिए। यादवको घटनास्थलमा नै मृत्यु भएको हो। घटनाबारे जानकारी दिँदै वडा अध्यक्ष महेश कुमार यादवले खेत जोत्न गएको बेला उनीमाथि गोली प्रहार गरी हत्या गरिएको बताएका छन्। यता जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डीएसपी रमेश बहादुर पालले पनि प्रारम्भिक रूपमा घटनास्थलको अवस्था हेर्दा गोली हानी हत्या गरिएको देखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले रत्ननगर नगरपालिका 4 निवासी 63 वर्षीय सुकमाया देवी तामाङको हत्याका आरोपी पक्राउ गरी सार्वजनिक गरेको छ। तामाङको गत पुस 26 गते आफ्नै घरमा हात खुट्टा र मुखमा कपडाले बाँधेर हत्या गरिएको थियो। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरी शुक्रबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार पक्राउ पर्नेमा 12 जितपुर सिमरा उपमहानगरपालिका 22 घर भई रत्ननगर नगरपालिका 10 बस्ने 46 वर्षीय मोटेर विजय भनिने शुक्रबहादुर भोलन सोही ठाउँमा घर भई हाल ललितपुर महानगरपालिका 10 च्यासल बस्ने 42 वर्षीय सूर्यमान वाइबा, धादिङ थाक्रे गाउँपालिका 5 का 32 वर्षीय बुद्धिमान लामा, यस्तै स्याङ्जा बिरुवा गाउँपालिका 8 पेल्का स्थित घर भई हाल रत्ननगर नगरपालिका 4 बस्ने 31 वर्षीय कौबहादुर गुरुङ र मकवानपुर थाहा नगरपालिका 12 घर भई हाल काठमाडौँको थानकोट बस्ने 47 वर्षीय हिराबहादुर स्याङतान रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीले केही समय अघि तामाङको घरमा भाडामा बस्दै आएका भोलान सहितको योजनामा हत्या गरिएको जानकारी दिएका छन्। यता 2 दिन अघि घरबाटै बेपत्ता भएकी एक वृद्ध महिला मृत अवस्थामा फेला परेकी छन्। महोत्तरीको गौशाला नगरपालिका 1 रामनगरकी 73 वर्षीय रासो देवी यादवको शव फेला परेको छ। रासो 14 माघ राति घरमा सुतिरहेको अवस्थामा बेपत्ता भएको उनका छोरा हरि यादवले बताए। परिवार र स्थानीयले खोजतलास गर्ने क्रममा घर अगाडिकै उखुबारीमा उनको शव फेला परेको प्रहरीले जनाएको छ। शवको अवस्था र घटनास्थलको प्रकृति हेर्दा हत्याको आशंका गरिएको छ। यता ललितपुरमा श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले श्रीमानलाई पक्राउ गरेको छ। गोदावरी नगरपालिका वडा नम्बर 7 देउराली डाँडा बस्ने 23 वर्षीय कोपिला नेपालीको हत्या भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले जानकारी दिएका हुन्। उनका अनुसार कोपिलाको शुक्रबार बिहान हत्या भएको हो। हत्या आरोपमा 30 वर्षीय श्रीमान विनोद तामाङलाई प्रहरीले पक्राउ गरेको हो। उनले मापसे गरी श्रीमती कोपिलासँग विवाद गरी चिरपट प्रहार गरेका थिए। चिरपट प्रहारबाट कोपिलाको ज्यान गएपछि श्रीमान विनोद प्रहरी चौकी टीका भैरवमा पुगेर घटनाबारे आफैले जानकारी गराएका थिए। घटनाको अनुसन्धान गर्न डीएसपी शिला थापाको नेतृत्वमा टोली खटिएर अनुसन्धान अघि बढाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।